आइतबारदेखि यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनको रुट पर्मिट खुला गरेको छ। विभागका अनुसार दशैंलाई लक्षित गरी काठमाडौंबाट बाहिर जाने र आउने यात्रुहरूको आवागमनलाई सहज र व्यवस्थित बनाउन रुट पर्मिट खुला गरिएको हो। रुट पर्मिट खारेज भएसँगै असोज 18 गतेसम्म यात्रुवाहक सवारी साधन नेपालको जुनसुकै ठाउँमा जान पाउनेछन्।
यो चाहिँ किन गर्न खोजेको भनेदेखि सर्टेन रुटका लागि मात्र हामी बाटो इजाजतहरू जारी गर्दथ्यौँ, तर अबदेखि चाहिँ हामीले यो चाडबाडको बेला चाहिँ धेरै यात्रुहरू काठमाडौँ बाहिर जाने भएको हुँदाखेरि त्यसका लागि चाहिँ काठमाडौँभित्र मात्रै रुट भएका बाहिर जान नपर्ने सवारी साधनले पनि काठमाडौँ बाहिर नै यात्रु लिएर जाउन् भनेर तिनीहरूलाई चाहिँ 18 गतेसम्मको हकमा चाहिँ तिमी नेपालभित्र जहाँसुकै जान सक्छौ भन्न अनुमति दिएको हो।
दशैंका लागि खुला गरिएको लामो दूरीको 16 गतेपछिको अग्रिम टिकट बुकिङ भने सकिसकेको छ। आइतबार मात्रै करिब 4 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिएका छन्। त्यस्तै यातायात व्यवसायी राष्ट्रिय महासंघले भने अग्रिम टिकट बुकिङ सकिए पनि वैकल्पिक व्यवस्था हुन सक्ने जनाएको छ।
सञ्चालनमा जुन रुटमा थिए ती गाडीहरूलाई चाहिँ नियमित बुकिङ गरिसक्यौँ। अब हामीले वैकल्पिक व्यवस्था गरेर थप गाडीहरू ल्याएर चाहिँ जस्तो भोलि जानेलाई आज टिकट दिने र पर्सि जानेलाई भोलि दिने, यसरी हामीले नियमित एक दिन अगाडि टिकट बुकिङ गर्ने र त्यही दिन पनि जस्तो हामी अन्यलमा थियौँ हिजोसम्मको बाटोको अवस्था त तपाईँहरूलाई पनि यो थाहा नै छ।
दशैंमा काठमाडौंबाट बाहिरिने यात्रुहरूको सहजताका लागि भन्दै ट्राफिक प्रहरीले नयाँ बस पार्क, कोटेश्वर, कलङ्की, नागढुङ्गा लगायतका 14 स्थानमा सहायता कक्ष राखेको छ। यात्रुको सामान हराउन नदिन र ठगिनबाट जोगाउन सहायता कक्ष सञ्चालनमा ल्याइएको हो।
हामीले 14वटा ठाउँमा चाहिँ हेल्प डेस्क राखेका छौँ। हेल्प डेस्कमा राख्नुको कारण के हो भन्दाखेरि छोटो अथवा लामो यात्रा गर्ने कुनै पनि यात्रुहरू नठगिउन्, ब्ल्याक मेल भएर चाहिँ त्यस्तो किसिमको चाहिँ टिकट चाहिँ ब्ल्याकमा नबेचुन् अथवा चाहिँ उनीहरूका सरसामानहरू चाहिँ छुटेको खण्डमा तुरुन्तै त्यो सामानहरू रिकभर होस्।
यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार यस वर्ष 21 लाख सर्वसाधारणले अग्रिम टिकट बुकिङ गरेका छन्।